एकअर्कासँग स्वतन्त्र पनि छन् अनि एकअर्काको अस्तित्व स्वीकार गर्छन्, एकअर्कालाई हानि गर्दैनन्।
गर्न सक्नुपर्छ भन्ने दृष्टिकोणबाट चाहिँ हामीले हाम्रा विचारहरू र कुराहरू चाहिँ संरक्षण गर्न सक्यौँ, जान सक्यौँ भने चाहिँ त्यसको चाहिँ सकारात्मक प्रभाव पर्न सक्छ भन्ने लाग्छ मलाई। अहिले हामीले भन्यौँ यो वन्यजन्तुले चाहिँ जुन हाम्रो बफर जोन लगायतका चाहिँ विभिन्न निकायहरू छन्, त्यसमा चाहिँ केही पैसाहरू चाहिँ हामी लगानी गरेका छौँ। वास्तवमा त्यस्तो लगानी चाहिँ वन्यजन्तु
नागिसक्यौँ, आफ्नो अस्तित्वको बारेमा मात्रै हामी कुरा गरिरहेका छौँ। तर रुख नभए पनि अक्सिजन नपाउने, वनजन्तु नभए पनि भूख ज्यान बिग्रने, हाम्रो मान्छेको कल्पनै गर्न सक्ने स्थिति छैन भनेदेखि यसैले यहाँहरूले कमसेकम सकारात्मक रूपमा बाघ मरे पनि अलिकति के कारणले मरेको हो, एकैचोटि आगो नलगाइदिनुहोस् भनेर मात्रै मलाई लाग्छ। यो पानी पनि अलिकति तरकारीमा नुन नथपेपछि परेन भनेदेखि श्रीमतीलाई एकैचोटि हप्काएर थाल फ्याँक्नुभन्दा मिठो त धेरै मिठो छ, अलिकति नुन थप अझै अलिकति बढी भए कस्तो मिठो हुन्थ्यो होला। कसैले पनि कुनै श्रीमतीले नुनै नराखिकन तरकारी पकाउँदैन त्यो सकारात्मक सोचको लागि हामी पनि सकभर यहाँहरूलाई बोलाएर।